नमस्कार, थिएटर एक्सप्रेस युट्युब च्यानलमा स्वागत छ यहाँहरूलाई। गएको एपिसोड्समा हामीले तपाईहरूलाई डाइरेक्सनका चाहिँ विभिन्न कुराहरूमध्येमा फिल्मी ग्रामरको विषयमा कुरा गरेका थियौँ। आज हामी त्यसैलाई कम्प्लिटली अझ विस्तृत रूपमा त्यसलाई व्याख्या गर्नेछौँ। फिल्मी ग्रामर मान्छेलाई अचम्म लाग्न सक्छ, यस चलचित्रमा पनि ग्रामर हुन्छ, व्याकरण हुन्छ? निश्चय पनि हुन्छ। जस्तो अङ्ग्रेजीमा tense, present tense, past tense र फ्युचर टेन्समा चाहिँ भर्बहरू नमिलाउँदाखेरि प्रेजेन्ट टेन्स वर्तमानकाल, पास्ट टेन्स भूतकाल र फ्युचर टेन्स भविष्यकालमा चाहिँ कुन कुन किसिमका चाहिँ भर्बहरू राख्नुपर्छ, सब्जेक्ट के हो, अब्जेक्ट के हो भन्ने कुराहरू नमिलाउँदाखेरि हाम्रो लेखन हामी कमजोर हुन्छौँ र बोल्न पनि हामी अङ्ग्रेजीमा त्यसको चाहिँ गलत अर्थ लाग्न सक्छ। त्यस्तै गरेर फिल्मको ग्रामर पनि नमिल्दाखेरि सिनेमा चाहिँ उल्टो पाल्टो देखिने, एकैछिनमा एउटा क्यारेक्टर कुदिरहेको छ, त्यो कुदिरहेको क्यारेक्टर एकछिनपछि फेरि बिस्तारै हिँड्ने, त्यस पछाडि एउटा क्यारेक्टर चाहिँ तपाईँको राइटबाट इन्ट्री भएको छ, अर्को तुरुन्तको सर्टमा लेफ्टबाट इन्ट्री हुने, एउटा क्यारेक्टरले चाहिँ राइटमा हेरिरहेको छ, तुरुन्तको सर्टमा लेफ्टमा हेर्ने भन्ने विभिन्न किसिमका यी ग्रामेटिकली कुराहरूलाई हामीले ध्यान दिन सकेनौँ भने सिनेमा पनि उल्टो पाल्टो हुन्छ। त्यसैले सिनेमा उल्टो पाल्टो हुनु भनेको एउटा निर्देशकले दर्शकलाई आफ्नो कथा चाहिँ आफूले भनेको जस्तो तरिकाले समाजको मुद्दा के हो, वास्तविक मुद्दा कस्तो हो भनेर चाहिँ बुझाउन राम्रोसँग सक्दैन र दर्शकले पनि त्यसलाई राम्रोसँग बुझ्न सक्दैन। आउनुहोस्, आज हामी तपाईँहरूलाई 180 डिग्रीको रुल्सको विषयमा कुरा गर्छौँ। यो एउटा अदृश्य रेखा 180 डिग्रीको रुल्स भनेको चाहिँ तपाईँको सुरुमै 180 डिग्रीको रुल्स चाहिँ सुरुमै देखिँदैन। यसको लागि चाहिँ क्यामेरा एङ्गल मिलाएर, क्यामेराको प्लेसमेन्ट मिलाइसके पछाडि, आर्टिस्ट पोजिसन मिलाइसके पछाडि अनि 180 डिग्रीको रुल्सलाई चाहिँ हामीले फलो गर्छौँ। जब camera angle and camera placement चाहिँ फिक्स हुन्छ, त्यस पछाडि आर्टिस्ट पोजिसन फिक्स हुन्छ अनि यो एउटा रेखालाई आधार मान्न सकिन्छ। जस्तो तपाईँको भर्टिकल लाइन्स, होरिजेन्टल लाइन्सका पनि कुराहरू हुन सक्छन्। अब यो रुल्सलाई ब्रेक पनि गर्न सकिन्छ। यो 80 डिग्रीको रुल्सको विषयमा आज अलिकति हामी विस्तृत रूपमा चर्चा गर्नेछौँ। यो पनि चलचित्रको ग्रामरभित्रकै पार्ट हो। आउनुहोस् अब हेरौँ 80 डिग्रीको रुल्स। 180 डिग्रीको रुल्सको विषयमा आज म तपाईँहरूलाई जानकारी गराउँछु। 180 डिग्रीको रुल्स, 180 डिग्री रुल्स। अब यो कस्तो कस्तो अवस्थामा चाहिँ हामीले यसको प्रयोग गर्न सक्छौँ भने यो 180 डिग्रीको रुल्सको लागि सबैभन्दा सुरुमा यो पहिले नै हामीले तयारी हुँदैन यो 180 डिग्रीको रुल्स। यसको लागि सबैभन्दा सुरुमा आर्टिस्ट पोजिसन पहिले सुरुमा फिक्स हुनु पर्यो। जस्तो मानौँ यो दुईजना क्यारेक्टर छ, यो दुईजना के छ, आर्टिस्ट छ, यो दुईजना आर्टिस्ट पोजिसन फिक्स भयो। अब यो दुईजना आर्टिस्ट पोजिसन फिक्स भइसके पछाडि अब क्यामेराको प्लेसमेन्ट र क्यामेराको एङ्गल, अहिले एङ्गललाई अहिले एकछिन छोडौँ, क्यामेराको प्लेसमेन्ट चाहिँ अब हामीले क्यामेरालाई कहाँ राख्यौँ, हामीले क्यामेरालाई चाहिँ यहाँनिर राख्यौँ। अब हामीले क्यामेरालाई यहाँनिर राख्यौँ भने अब के भइदियो भन्दा मैले अघि नै पनि तपाईँहरूलाई जानकारी गराइसकेँ, आर्टिस्टको प्लेसमेन्ट, त्यस पछाडि आएर क्यामेराको चाहिँ एउटा प्लेसमेन्ट, यो दुइटै कुराहरू आर्टिस्टको पोजिसन, क्यामेराको प्लेसमेन्ट, यो दुइटै कुरा फिक्स भइसके पछाडि बल्ल यो एउटा यो अदृश्य रेखा त्यो चाहिँ 180 डिग्रीको रुल्स चाहिँ हामीले यहाँ निर्धारण गर्न सक्छौँ। अब यो यहाँ के भयो, यहाँ चाहिँ आर्टिस्टको चाहिँ पोजिसन पनि फिक्स भयो, दुईजना क्यारेक्टर छ यहाँनिर आर्टिस्ट, यो आर्टिस्ट, यो आर्टिस्ट भयो, त्यसै गरी क्यामेरा चाहिँ हाम्रो यहाँनिर बस्यो। अब मान्नुहोस् तपाईँले 180 डिग्रीको रुल्स बनाउँदाखेरि तपाईँले यो दुईटा क्यारेक्टरलाई चाहिँ यहाँनिर एउटा रेखा तानिदिनुहोस्, यो 180 डिग्रीको रुल्स भयो। अब यो दुईजना क्यारेक्टरले चाहिँ बोलिरहेको छ, यो दुईजना क्यारेक्टरले बोलिरहेको छ भने यो क्यामेराले चाहिँ यो दुईजना क्यारेक्टरले बोलेको कुरा खिचिरहेको छ। यो चाहिँ के हो, टु सर्ट अथवा कम्पोजिट अथवा वाइडमा चाहिँ यो भयो। अब यो रुलको नियम चाहिँ के हो भने यो क्यामेरा जाँदाखेरि यो आर्टिस्टको क्लोज अथवा यो आर्टिस्टको मिड लिनको लागि जाँदाखेरि यो क्यामेरा चाहिँ यो एउटा तपाईँले एउटा यो रेखा बनाउनु भएको हुन्छ, यो रेखाभन्दा क्रस गर्न पाइँदैन, यहाँसम्म जान पाइयो, योसम्म राइट भयो 180 डिग्री। र त्यसै गरी यो आर्टिस्टको पनि क्लोज सर्ट अथवा मिड सर्ट लिनु पर्दाखेरि 180 डिग्रीको रुल्स फलो गर्दाखेरि यो क्यामेरा चाहिँ यो रेखाभन्दा क्रस गर्न पाइएन। यो चाहिँ के भयो? राइट भयो। यो 180 डिग्रीको रुल्समा चाहिँ यो राइट भयो। जस्तै यो टु सर्ट दुईटा क्यारेक्टरको चाहिँ क्यामेरा यहाँ पोजिसन, क्यामेराको एङ्गल यहाँ बस्यो, प्लेसमेन्ट क्यामेरा यहाँ भयो, आर्टिस्ट पोजिसन दुईजनाको यहाँनिर छ भनेपछि यो कम्पोजिटमा बस्यो। यो क्यारेक्टरको चाहिँ क्लोज लिँदाखेरि यहाँ एउटा तपाईँले एउटा रेखा चाहिँ तपाईँले एउटा चित्रण गर्नुपर्ने हुन्छ र यो रेखा 180 डिग्रीको चाहिँ रुल्स चाहिँ तपाईँले यो रेखा कटेर जान पाइएन यो आर्टिस्टको सर्ट लिँदाखेरि। त्यस्तै गरेर यो आर्टिस्टको सर्ट लिँदाखेरि यो रेखा यहाँ कटेर जान पाइएन। यो चाहिँ के भयो त भन्दाखेरि 180 डिग्रीको रुल्स राइट भयो। यदि तपाईँले क्रस गरेर जानुभयो भने यहाँनिर क्रस गरेर चाहिँ यो आर्टिस्टको लिनुभयो भने यो गलत भयो, यहाँबाट क्रस गरेर जानु क्यामेरा जानुभयो भने यो आर्टिस्ट लिनुभयो, यो गलत भयो। अब यो त तपाईँको के भने यो 180 डिग्रीको रुल्स कस्तो कस्तो अवस्थामा बनाइन्छ, रुल्सलाई ब्रेक गर्न पनि मिल्छ। अब ब्रेकै गर्न नमिल्ने भन्ने हुन्छ त? हुँदैन नि। त्यस्तै अब 180 डिग्रीको रुल्सलाई चाहिँ कसरी ब्रेक गरिन्छ भन्ने कुराहरू म तपाईँलाई बताउँछु। जस्तो मानौँ एकछिनको लागि हरेक कुराहरू नियम रुल्सहरू बन्छ, त्यसलाई फलो गर्नुपर्छ, तर त्यसको चाहिँ ब्रेक गर्ने तरिका पनि हुन्छ। जस्तो यो अहिले मैले देखाएको यो दुईटा क्यारेक्टरहरू चाहिँ तपाईँको के छ भने क्यामेरा यहाँनिर छ, हाम्रो क्यामेरा यहाँनिर भयो होइन, क्यामेरा यहाँ भइसके पछाडि यो दुईटा क्यारेक्टरको यो 180 डिग्रीको रुल्सकै यही नियममा चाहिँ हामीले फलो गरिरहेको छौँ। उसको सर्ट लिँदाखेरि क्यामेरा यहाँसम्म जान्छ र यसको यो क्यारेक्टर सर्ट लिँदा क्यामेरा यहाँसम्म जान्छ। तर यो रुललाई ब्रेक गर्नको लागि 180 डिग्रीको रुललाई ब्रेक गर्नको लागि यो दुईजना क्यारेक्टर बिचमा संवाद भइरहेको बिचमा चाहिँ एउटा कुनै पनि सर्ट्स, त्यसलाई चाहिँ हामी न्युट्रल सर्ट पनि भन्छौँ, त्यो न्युट्रल सर्ट अथवा त्यसलाई चाहिँ हामी कटवे सर्ट पनि भन्छौँ। हामी त्यो यो दुईजना बिचको कन्भर्सेसन, दुईजना बिचको चाहिँ संवाद भइरहेको अवस्थामा यो बिचमा कुनै पनि एउटा न्युट्रल सर्ट्स अथवा त्यो कटवे सर्ट्स बिचमा जोड्दाखेरि हामीले के गर्न सक्छौँ, यो रुललाई चाहिँ ब्रेक गर्न सक्छौँ। जस्तो मानौँ यो दुईजना क्यारेक्टर चाहिँ गफ गर्दै गर्दै दुईजना क्यारेक्टर हिँडिरहेको अवस्थामा यो दुईजना क्यारेक्टर दुईजना गफ गर्दै गर्दै हिँडिरहेको अवस्थामा चाहिँ कुनै एउटा गाडी एक्सिडेन्ट भयो, बाटोमा कुनै पनि गाडी एक्सिडेन्ट भएको चाहिँ बिचमा त्यो सर्ट हामीले खिचेर राख्यौँ भने यो क्यारेक्टरलाई चाहिँ तपाईँको ओल्टाइ पोल्टाइ गर्न नि मिल्यो। त्यसपछि क्यामेरा पोजिसन पनि चेन्ज गर्न मिल्यो, त्यसपछि यो आर्टिस्ट पोजिसन पनि चेन्ज गर्न मिल्यो। कारण किन त भन्दाखेरि 180 डिग्रीको रुल्सलाई ब्रेक गर्नको निम्ति हामीले त्यो गाडी एक्सिडेन्ट भएको चाहिँ त्यो चाहिँ एउटा न्युट्रल सर्ट अथवा त्यो कटवे सर्टलाई चाहिँ हामीले यो दुईवटा क्यारेक्टरको संवादको बिचमा ल्याएर जोड्यौँ। भनेपछि कुनै पनि बिचमा कटवे सर्ट अथवा कुनै पनि न्युट्रल सर्ट ल्याएर जोडेर चाहिँ तपाईँको के छ भने 180 डिग्रीको रुल्सलाई चाहिँ ब्रेक गर्न सकिँदो रहेछ भन्ने कुराहरू आज हामीले तपाईँलाई बतायौँ। अब सुन्नुहोस्, त्यस्तै तर फेरि कस्तो हुन्छ भन्दाखेरि यो 180 डिग्रीको जस्तो यहाँ क्यारेक्टर दुईजना बसिरहेको छ, अब यहाँ अलिकति ग्रामेटिकली कुराहरू, यो दुईजना बसिरहेको छ, 180 डिग्रीको बिचमा यो कुराहरू भइरहेको छ भनेदेखि तपाईँको यो क्यारेक्टरले फ्ल्यासब्याकमा बतायो, यो क्यारेक्टरले फ्ल्यासब्याकमा बतायो र केही फ्ल्यासब्याकमा गयो भनेदेखि तपाईँको अब फ्ल्यासब्याकबाट फेरि पुनः आउँदाखेरि अघि नै मैले तपाईँलाई भने जब आर्टिस्ट पोजिसन त्यस पछाडि आएर क्यामेराको प्लेसमेन्ट एन्ड एङ्गल भइसके पछाडि मात्रै 180 डिग्रीको रुल लगाउन सकिन्छ, देखिन्छ भनेर मैले अघि नै भने। अब फ्ल्यासब्याकबाट आइसकेपछि यो आर्टिस्ट पोजिसन त्यो बिचमा फ्ल्यासब्याक हुन्जेलसम्मको त 180 डिग्रीको रुल्सको कुनै पनि फलोअप भएन त्यसमा। र फ्ल्यासब्याकबाट रिटर्न आइसके पछाडि के भयो भन्दाखेरि यो आर्टिस्ट चाहिँ यो पात्र यता र यो पात्र चाहिँ के भयो यता यता बसिएको अथवा कुनै पनि उसमा ठाउँमा बसेर त्यो फ्ल्यासब्याकबाट आइसकेपछि उनीहरू उभिएको भन्ने कुराहरू देखियो, यसमा कुनै पनि प्रब्लम आएन। तर के छ भने त्यसको लागि चाहिँ लोकेसन चाहिँ जर्क भइदियो भने त्यो चाहिँ अलिकति हेर्दाखेरि नराम्रो देखिन्छ र लोकेसन जर्क भयो भन्ने अवस्था त्यहाँनिर सिर्जना हुन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने यो दुईटा फ्ल्यासब्याकमा बिचमा कुनै पनि न्युट्रल सर्ट, कटवे सर्ट अथवा फ्ल्यासब्याकको होस् जेसुकैको होस्, त्यो सर्टहरू चाहिँ आउनुभन्दा बिचमा चाहिँ अब यो आर्टिस्टहरूलाई अलिकति मुभमेन्ट गराउनु पर्यो। मुभमेन्ट गराइसकेपछि यो दुईटै आर्टिस्ट, दुवैजना चाहिँ आर्टिस्ट मुभमेन्ट गर्दै त्यो चिज बताउँदै गएर ऊ फ्ल्यासब्याकमा गयो भनेदेखि चाहिँ भोलि त्यो मोमेन्टमा हामीले छोडेको छौँ र फ्ल्यासब्याक आउनुभन्दा अगाडि मोमेन्ट छ भनेदेखि चाहिँ त्यो आर्टिस्टलाई जता चेन्ज गरेर कुनै पनि लोकेसनमा लगेर राख्न सकियो र फिक्स हामीले एकै ठाउँमा उभ्याएर चाहिँ एकैचोटि त्यो न्युट्रल सर्ट फ्ल्यासब्याकमा हामी गयौँ र पछि चाहिँ त्यो आर्टिस्टहरूलाई चाहिँ हामीले उठाएर अर्को ठाउँमा राखेको छौँ भन्दाखेरि त्यो चाहिँ लोकेसन्स वाइज त्यो चाहिँ तपाईँको चाहिँ जर्क हुन जान्छ। त्यसैले अलिकति मोमेन्ट गराउनुपर्छ त्यसलाई।
भन्न खोजेको हो। यो मोमेन्टको अवस्था चाहिँ फिल्मी ग्रामर हो। हो, यस्ता खालको ग्रामरहरूलाई चाहिँ हामीले ध्यान दिनु जरुरी छ। हस् त, आजलाई हाम्रो निर्देशन सम्बन्धी क्लास यति नै। तपाईहरुलाई एउटा महत्त्वपूर्ण जानकारी म के गराउन चाहन्छु भने, यदि तपाईहरु एक्टिङ सम्बन्धी, निर्देशन सम्बन्धी, लेखन सम्बन्धी कुनै पनि विधामा तपाई आफूलाई पोख्त बनाउन चाहनुहुन्छ, तपाई आफू पढ्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ, यो क्षेत्रमा आएर कार्य गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो थिएटर एक्सप्रेस युट्युब च्यानलको कमेन्ट बक्समा गएर तपाईहरुले आफ्नो नम्बर पनि छोड्न सक्नुहुन्छ अथवा हामीलाई डाइरेक्ट रूपमा चाहिँ तपाईहरुले फोन गरेर इनबक्स म्यासेन्जरमा पनि तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। र अर्को कुरा तपाईहरुलाई अर्को एउटा महत्त्वपूर्ण कुरा म के जानकारी गराउँछु भने, हामी अबका एपिसोड्सहरूमा, हामी अबका आगामी भागहरूमा चाहिँ तपाईहरुलाई विभिन्न ठाउँका चाहिँ सुटिङ रिपोर्टहरू देखाउनेछौँ र विभिन्न चलचित्र, नेपाली चलचित्र क्षेत्रसँग सम्बन्धित पारङ्गत दिग्गज अग्रजहरूसँगको निर्देशकीय पाटो, लेखनीय पाटो र अभिनय पाटोको विषयमा उहाँहरूका अनुभवहरू पनि हामी तपाईहरुलाई देखाउँदै जानेछौँ। हस् त, धन्यवाद। आजलाई बिदा दिनुहोस्। नमस्कार।